Hello, good morning everyone. I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला भन्दै मैले चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ त र के गर्नेवाला छौँ भनेर चाहिँ अलिक डिफ्रेन्ट टाइपको भिडियो छ, म हजुरहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ यसको घर आएको छु बिहान बिहानै। किन त, किन अब बिस्तारै थाहा पाउनुहुन्छ, किनभने यो चाहिँ मेरो कभर है, हेर्न सक्नुहुन्छ हजुरहरूले देख्नुभएको छ भने। के भयो अनुहार चाहिँ यस्तै हो, यस्तै हो भने मसँग नहिँड्ने। आज चाहिँ यो र म नै जान आँटेको छौँ है त, हेर्दै गर्नु होला। अनि अब चाहिँ म एकैचोटि रेडी भएर आउँछु है त गाइस। फाइनली गाइस, म चाहिँ रेडी भएर आइसकेँ। भर्खरै नुहाएर आएको, सो चिसो चिसो भइरहेको छ गाइस। हेर्न सक्नुहुन्छ मेरो डिफ्रेन्ट लुक, आज चाहिँ कुर्ता सुरुवालमा। सो गाइस, हामी चाहिँ हाम्रो बेकरी आइपुग्यौँ केक लिनको लागि। कुरा चाहिँ के हो भनेर म तपाईँहरूलाई एकछिनमा भन्छु है त। गाइस, हामी चाहिँ कुर्तीवाली आज चाहिँ कुर्ता लगाएर जाँदैछौँ। कहाँ जाँदैछौँ त हेर्दै गर्नुहोला। गाइस, हामीले चाहिँ हाम्रो यो मिनी केक पनि रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। लभ you बुढो रे, के होला यो सब। अन्त गाइस, हामीले चाहिँ केक लिएर गयौँ। प्लिज इग्नोर this झोला ल। सो गाइस, हामी चाहिँ बुके पसल आइपुग्यौँ है त। सो गाइस, हेर्नुहोस्, bouquet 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 bouquet, please give me. बुकेमा हाल्नुको लागि किटक्याट चाहिँ त्यहाँ नपाइँदो रहेछ। हामी चाहिँ फेरि पनि बुके बनाउने ठाउँमा आइपुग्यौँ। हेर्नुहोस् न, वाह। इफ हजुरहरूलाई बुके चाहियो भने यो दमकको आकाशे पुलको बेकरी साइडमा रहेको यहाँनिर आउन सक्नुहुन्छ। गाइस, हाम्रो बुकेको फाइनल लुक्स चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। वाउ, हामीले चाहिँ लिएर गयौँ। गाइस, फाइनली हामीले चाहिँ केक अनि बुके अनि गिफ्ट लिएर हिँडिसकेको छौँ। Bye bye. मेरो परीलाई चाहिँ मैले यहाँनिर छोडेर जाँदैछु। दुःख लागिरहेको चाहिँ लागेँ सरप्राइज दिनलाई। इफ हजुरहरूलाई पनि हजुरहरूको गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई सरप्राइज दिन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला। सो गाइस, हामीले चाहिँ बसमा यात्रा गरेको हेर्नुहोस् न, दमकमा आएर रोकाएको रोकाइ रोकाएको रोकाइ। हेलो, आज मसँग हुनुहुन्छ नयाँ साथी, नयाँ मान्छे। हामीलाई चाहिँ गाडी लास्टै झुर पऱ्यो गाइस। मेरो साथीले चाहिँ 10 रुपियाँ डिस्काउन्ट मागेर यहाँ पुरै खुसी भइरहेको छ, हेर्न। 20 रुपियाँ हौ, ए 10 रुपियाँ, पुरै खुसी भइरहेको छ है, हेर्न सक्नुहुन्छ। भन्न त ल।
सुरुङ्ग आयो जस्तो लाग्यो क्या।
अनि कहाँ गएको हामी? हामी कहाँ गएको अरे?
ए
छिटो भन्न। गाइस, हामी माइदार गएको, यसलाई सुरुङ्ग आए जस्तो लाग्यो अरे। हेर्नु सक्नुहुन्छ, यतिको ट्यालेन्ट चाहिँ हुनुपर्छ है मान्छेहरू चाहिँ।
सुरुङ्ग आउँछ।
गाइस, के आउँछ अरे?
माइक होइन, भन्न माइक
माइक कटेर चाहिँ सुरुङ्ग आउँछ। गाइस, हामी चाहिँ रुँदै आइपुग्यौँ होइन, अनि यसले चाहिँ के भन्नु, सुरुङ्ग आइपुग्यो हो अरे क्या, जो कि हामी जाने डेस्टिनेसन भन्दा पनि पर छ। सरप्राइज दिन आएको होइन, हामी नै सरप्राइज, हामी चाहिँ सरप्राइज दिन आएको, हामी नै सरप्राइज भयौँ। यहाँनिर हामीलाई धुलो पनि ल्याइदियो कि। अनि हाम्रो भेना चाहिँ आएर यहाँ कहाँ हुनुहुन्छ, बसिरहनु भएको रहेछ, उहाँनिर बसिरहनु भएको छ है, यता लुकेर के गर्नु गर्नुभयो। यतिको गर्लफ्रेन्ड चाहिँ हुनुपर्छ है त। साथी चाहिँ यहाँ भिडियो कलमा हुनुहुन्छ। हामीले सरप्राइज भयौँ, हामीले चाहिँ सरप्राइज दिइसक्यौँ होइन।
हजुरहरूले देख्नु नै भयो होला भिडियो होइन। पूजाको सामग्रीहरू किन्दैछौँ। हामी चाहिँ दर्शन पनि गरेर जाने भनेर, किनभने हामी माईधार आएको छौँ। यसले चाहिँ गर्नु हुँदैन अरे। म चाहिँ पूजाको सामग्रीहरू किनेर हामी चाहिँ जाँदैछौँ। Thank you भनेर दिदीलाई।
ल हृदयदेखि नै धन्यवाद तिमीलाई, मलाई सरप्राइज दिएकोमा। आगामी दिनहरूमा पनि यसरी नै खुसी दिँदै जानु मलाई। धन्यवाद त्यति।
त्यति नै।
अगाडि यसरी नै रहिरहोस्,
जस्तो सुकै बाधा अर्चना आए पनि यो पकड मिलेर अगाडि बढौँ हो।
जस्तो सुकै बाधा अडचन आए पनि मिलेर
यसरी भिडियो कलमा त्यसलाई पनि राखेर।
हुन्छ बहिनीले हो, लाज लाग्छ कि मलाई।
ल ल ल, लाज लाग्यो अरे हाम्रो भेनालाई चाहिँ। गाइज, हाम्रो भेनालाई चाहिँ हामीले फोटो खिचिदिँदैछौँ। हाम्रो साथी चाहिँ अलवेज भिडियो कलमा हुनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यत्तिको माया चाहिँ हुनुपर्छ है त। सो गाइज, म चाहिँ घरबाट नुहाएर आएको थिएँ। अब चाहिँ यहाँ हल्का हात खुट्टामा दुध धुन्छु अनि त्यसपछि पूजा गर्छु है त।
जसरी माई सुकेका छैनन् नि, कहिले सुक्दैनन् नि माई, त्यसरी नै यहाँ आएर गरेका विस कहिले पनि पुरा के अरे सुक्दैनन् क्या, पुरा भएरै छोड्छ।
अँ अँ
बुझ्नुभयो क्या त? छ भने भन्नुहोस्, म त्यही नाममा गराइदिन्छु। विष्णु प्रवर्तमान
गाइज, मैले चाहिँ पूजाहरू पनि गरिसकेँ होइन, अनि पूजा गरिसकेँ। अब हामी सायद जान्छौँ होला, दमुखातिर जान्छौँ होला। कस्तो कालो देखेको हौ। हजुरहरूलाई अलिकति मैले पूजाको क्लिप हालेको छु, त्यो हेर्नु होला है त। अनि हजुरहरू पनि विस माग्नु। मैले चाहिँ पूजा गरिसकेँ। अब यदि हजुरहरूलाई पनि विस माग्नुपर्ने छ भने चाहिँ माग्नु होला। हजुरहरूको पनि सबै इच्छाहरू पुरा होस् सोचेको हुनुहुन्छ भने। मैले चाहिँ मेरो मनको सन्तोकको लागि पूजा चाहिँ गरिसकेँ है त। सो गाइज, मेरो साथीले चाहिँ पूजा गर्नु भएन, मैले चाहिँ पूजा गरेँ। अब हामी जाँदैछौँ गाइज। हामी चाहिँ अब कहाँ जाँदैछौँ? दमुखा जाँदैछौँ है त। हेर्नु होला। बाई, के गर्नु, दुईजना छौँ।
बोयफ्रेन्ड छैन भनेर नि।
ए हामीले चाहिँ चरपटे लान आँटेको छौँ। अनि यो पनि लान्छौँ, अनि उयो पनि लान्छौँ, अनि उयो पनि लान्छौँ, सबै लान्छौँ तपाईँहरूलाई एकैचोटि। हाम्रो चाहिँ अघि उब्रेको स्प्रे थियो होइन, म यसलाई सरप्राइज दिन आँटेको छु। कस्तो फिल हुँदो रहेछ भनेर, कस्तो फिल हुँदो रहेछ भन्ने नि त दुई शब्द।
सरप्राइज आएको।
जे भए पनि सरप्राइज दिएको होइन त, कस्तो फिल हुँदो रहेछ?
राम्रो।
यतिको उपद्रव चाहिँ गर्छौँ है हामी गाइज। हेर्नु नि झोला खतरा छ।
कस्तो बनाएको स्प्रे त?
गाइज, हामी चाहिँ लाग्यौँ दमुखातिर है त। अटोमा चढिसक्यौँ। हामीले केही सामान किन्ने भनेर सोचिरहेको थियौँ, तर अब एकैचोटि वहीँनिर गएर किन्छौँ खानेकुराहरू। अब चाहिँ यही चटपटेहरू बोकेर जाउँ। हामी चाहिँ दमुखामा प्रवेश गरिसक्यौँ है त। अब यहाँनिर होटलमा केही खाजाहरू लिएर हामी जान्छौँ प्याकिङ। हामी चाहिँ यहाँनिर खानेकुराको वेट गर्दैछौँ। हामी नेपालीहरूको बानी नै हो, मोमो चाउमिन त खानु नै पर्यो होइन, त्यो वेट गरेर बसिरहेको छौँ हामी चाहिँ यहाँनिर। हाम्रो प्याकिङ चाहिँ भइसक्यो, अब हामी जाँदैछौँ। हामी चाहिँ दमुखाको गेटमा अब भित्र जान आँटेको, यहाँ टिकट काटेर म हल्ला रहेछ। हामीले चाहिँ टिकट पनि लिइसक्यौँ। 30 रुपिज ए 30 भन्छु सरी 70 रुपिज अरे। म चाहिँ 30 रुपियाँ टिकट हुँदादेखि आउनु थालेको है। पहिला हामी दुईजना छिरिहाल्छौँ ल।
त्यहाँ खाजा खाएर फेरि हामीलाई भेनाको पनि दमुखामा काम रहेछ, भेना फेरि दमुखा आउनुभएको रहेछ। अनि हामीलाई पनि फोन गरेर भन्नुभयो, हामी यहाँ छौँ, आऊ एकचोटि भेटेर जाऊ भनेर। अनि हामी भेट्न गयौँ भेनालाई। अनि फेरि हामीलाई मोमो अर्डर गरिदिनु भयो। अनि हामी धेरै नखाने भनेर त्यही एउटा मगाएको थियौँ। मलाई चाहिँ खासै त्यो सबै खाएर कस्तो भइरहेको थियो नि त, अनि खासै खाइनौँ, गफसफ गऱ्यौँ एकछिन। अनि हामी सबैलाई बाई बाई गरेर दमुखामा भएको झोलुङ्गे पुल गयौँ फोटो भिडियो बनाउनलाई। अनि हामीले फोटो भिडियोहरू बनायौँ। त्यसपछि हामी फर्क्यौँ घर। आज शनिबारको दिन भएर एकदमै पिकनिकहरू ज्यादा थियो, सो त्यही भएर गानाहरू बजिरहेको थियो नि, मैले त्यही भएर भोइस ओभर गरेँ।
ओ गाइज, अब चाहिँ हामीले फाइनल्ली दमुखालाई बाई बाई गरिसक्यौँ। अब चाहिँ हामी अटोमा जान्छौँ। गाइज, हामी चाहिँ दमुखाबाट यहाँ बस स्ट्यान्डमा आएर बस पर्खिरहेको छौँ।
हामीले चाहिँ बस पायौँ। त्यसपछि हामीलाई जबरजस्ती छिराउनु भयो सिट छ भनेर, तर भित्र गएर हेर्दा त सिटै थिएन। अनि त्यही भएर हामी उभिएर आयौँ, रिस पनि उठिरहेको थियो। अनि दुब्दे पुगेर चाहिँ हामीले सिट पायौँ। अनि त्यसपछि चाहिँ आनन्दले बसेर
फाइनली हामी चाहिँ बुके किनेको ठाउँमा स्कुटी छोडेको थियौँ अनि त्यहाँनिर आइपुग्यौँ। अब हामी चाहिँ कहाँ जान्छौँ? मेरो सपिङ गर्नलाई। किन्नु त खासै केही छैन र पनि जाँदैछ है त। Bye bye. हामीले सपिङ पनि गरिसक्यौँ। गाइज हेर्नु, मैले नयाँ कभर किनेँ। फाइनली गाइज, हामी चाहिँ घुमेर भर्खरै घर आइसक्यौँ। रात परिसकेको छ। अब चाहिँ म चाहिँ घर जान्छु। यो भिडियो चाहिँ म यहीँनिर इन्ड गर्छु है त। Bye bye. हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो, प्लिज कमेन्ट गरिदिनु होला है।